कति साह्रो भन् है ढुङ्गा यो हो
स्टार्ट
स्टार्ट भइगयो,
यो यहाँ हो कि ल त्यसले साह्रै बिचरा हौ झन्।
स्टार्ट भइगयो,
यो पानी हाल्नुपर्छ कि
को आयो? ओहो के छ?
रेडियो पुरै निस्क्यो हजुरको अर्डर,
क्या हो त्यो? गाइज एवाइजेडको अर्डर आयो मेरो।
न्यू आर्टिकल
खाना खाइको लागि भोकै।
खाना खाएर आएको।
Thank you. ओहो कताबाट हो बिजुली बालेर?
बजारबाट सामान ल्याउनु गएको पाएन के सामान।
बजारबाट सामान पान। कता हिँडेको बिजुली? धनगढी गाइज, धनगढी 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 चौरा तल। Hi guys, good morning everyone, it's me Abhishek Khadka, good my new vlog. आजको ब्लग सुरुदेखि अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर गर्नु होला। र म पनि आज रेडी भइसकेको छु, तपाईँहरूले नोटिस गरिसक्नुभयो। बोम बाम एवाइजेडको न्यू आर्टिकल चाहिँ मैले लगाइसकेको छु। सो आज यही आर्टिकल लगाएर चाहिँ म ट्राभल गर्दैछु। कहाँ गर्दैछु भनेर चाहिँ तपाईँहरूले थाहा पाइसक्नु भएको छ होला। म र आमा चाहिँ रेडी भएर चाहिँ अब निस्किन लाग्यो गाइज एयरपोर्टको लागि। 6:30 भयो, अब चाहिँ हामी निस्किन्छौँ। अमी के छ? सो हेर्दै गर्नु होला सबैजनाले, लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। Okay, keep watching. So guys, मेरो फाइनली प्याकिङ। आमाले यो के भने मम्मी, ओ मम्मी यता हो, बम्बई आलु बाइको भने के भने मलाई बम्बईबाट आए जस्तो भएर गाइज यो चाहिँ। सो त्यो को आयो? ओहो के छ?
रेडियो पुरै निस्क्यो हजुरको अर्डर,
क्या हो त्यो? गाइज एवाइजेडको अर्डर आयो मेरो।
न्यू आर्टिकल
खाना खाइको लागि भोकै।
खाना खाएर आएको।
Thank you so much guys. यो चाहिँ मैले अर्डर गरेको थिएँ, फाइनली आइपुगिसक्यो।
यहाँ चाहिँ राम्रो छ।
भोलि म यही ल्याएर जान्छु होला। मलाई हुने साइज त ल्याइस्? लार्ज साइज मलाई हुन्छ गाइज। ल मैले जान्छु म।
हुन्छ हजुरलाई भोलि पठाइदिन्छु म, हजुरलाई अचम्म पठाइदिन्छु।
अच्छा म पठाइहालिन्छ त। है ढुङ्गा यो हो यो यहाँ हो कि ल त्यसले साह्रै बिचरा हौ झन्।
स्टार्ट भइगयो, स्टार्ट भइगयो।
यो पानी हाल्नुपर्छ कि एकछिन निस्केपछि बस्दै बस्दैन कि, बस्छ कि इङ्क गइसक्यो नि सबै।
बस्दैन
खै यो अन्त त्यत्रो धेरै पर्दैन मलाई।
यो अब ला
यहाँमा हानौँ त, यस्तोमा
यसरी यति हान्ने लुली के कसरी
ए हो,
हानौँ त।
हान्ने त नि?
अब
ल ल
एक एक गरेर हान्ने भने त
यहाँ हातमा त हुँदैन,
ल, कहाँ हाल्नु,
भयो कि नै ल?
हान्ने त
कहाँ राम्रो हुन्छ?
कहिले गएको अब
यस्तोमा,
यस्तो हेर्नु, सिधा नि गर्नु भएको छैन कि
हुन्छ, यस्तरी नै
यस्तोमा हुन्छ?
बाङ्गा हात त।
हान्नु हुन्छ कि
त्यसो होइन, यता साइडमा
साइडमा हुन्न।
गाइस यसो तान्नु पर्ने छ अलिक
अँ आउन्न कि
अब गइसक्यो क्या, अब यो हुँदैन,
तान त अलिकति
त यस्तोमा हान्नुपर्छ
हुँदैन नै अब।
हुँदैन।
त नै हो।
कि त यस्तोमा सिधा हान्नुपर्छ। यस्तो सिधा,
उयो यता ठिक हुन्छ,
किन
यस्तो सिधा हान्नु नभए हेर यस्तो हान्नु
त्यहाँ नै उ यता,
है त।
हेर मामाको जस्तो त्यसले मामाको जस्तो त्यसले बिगारिदिएछ नि, मामाको जस्तो भन्दैन।
ऊ मामाको जसरी
मैले बिगार्नु रे।
त्यो लाग्दैन अब यति रुकाइसकेपछि।
म त यस्तै हान्छु होला अब समरमा,
त्यत्रो ट्याटो हानिसक्नु,
तर राम्रो हुन्छ जस्तो छ है तासको।
त्यत्रो ट्याटो हानिसक्नु हो, कति हान्नु पऱ्यो।
क्राउन पान सान के के रहेछ,
यो के अरे के भन्छ अरे हामी
हुकुम
किट्टी
हुकुम
हुकुम हुकुम
तर कौवा हान्दो कौवा ज्ञान गर्नु भने कौवा हान्दो गर
किट्टी रे हुकुम हो, यो चिडी
हुकुम
कौवाले कतै देखेको छैन त।
हो
चिडी
हेर्नु के भन्छ?
कौवा हान्दो भने
के हजुरमा
ट्याटु
टाटो आउँदै त।
आछाम
कौवा हान्दो?
कौवा हान्दो राख्नु भने तुलसी कौवा हान्दो छ त टाटो।
राजाले भनेको
आछाम गएर हान्नु अब।
म त बोकेर हाल्नु, यो बोकेर हाल्नु
औ सिक्याको
हजुरमा हान्ने ट्याटो?
हजुरमाको हान्दैन अम्बो।
भगवान्को हान्नुहुन्छ अझ भगवान्को
भगवान् छ मम्मी,
नै हान्दैन
खोइ कहाँ छ
ताला चाबी पनि छ।
नै भने दियो नि ताला चाबी राखेको किन
जाऊ केटा, अब तिमीहरू एक महिनासम्म फ्री, म त एक महिनामा आउँछु।
के हो यो, म त यो मुखमा लाउने मास्क चलाउने क्या, टोइलेटमा राख्ने
त्यही हो नि, मैले नि अघिदेखि हेरेको थिएँ कि तिमीले अघि आउने बित्तिकै।
भयो यस्तो छ, हेर यस्ता गर्ने बेला नि यस्तो भयो हात।
मान्छे चाहियो गाडिँदैन त्यो दिन पोका उठेका थियो नि त्यो फला पडाका रान्ने
धेरै पछि यो दिनु
त्यो? ऊ हो,
चिप लाग्यो।
त्यो चिप्लिसक्यो, बाङ्गो भइगयो।
बाङ्गो भइगयो। हेर राम्रो त देखिएको थियो यार है,
हेलो
पहिला बसेको थिएँ नि, पहिला ठिकै बसेको
हजुर,
देखाउँछु।
थिएँ, अनि पछि पछि उ भइहाल्यो फेरि।
ए
छैन छैन।
तर अहिले चाहिँ देखाउँदैन, कलर चाहिँ देखाउँछ फेरि, कलर चाहिँ देखाउँछ।
हो,
आज देखाउँदैन, एक दुई दिनपछि देखाउँछ।
कति दिनमा जान्छ?
जान्न त अब टाइमै लाग्छ, देखाउँछ कलर चाहिँ एक दुई दिनपछि देखाउँछ है, कलर चाहिँ कालो राम्रो।
टाइम लाग्छ? ए
ए हानौँ न त, पानी हाल त फेरि
अब हान्दैन लाग्दैन उठे
अब अर्को हान्छ अब त्यो हुँदैन
यहाँ हानौँ ल अर्को।
ल यो हान्नु
सो गाइज हामी चाहिँ रेडी भइसकेको छौँ। आमा पनि यहाँ रेडी। आमा आफ्नो गाउँ जान लागि भनेर आज नसुतिकन गएछ। सुतेन
सिद्ध मिलाले मिल
निने लागिन किन?
गाउँ जाने भनेको र? अहो गाइज देख्नु भयो नि, गाउँ जाने भने स्थिति माया लाग्छ गाउँ। मलाई पनि लाग्छ, नलाग्ने होइन, तर सुत्नु भएन अरे आमा चाहिँ।
जर्म थातो है मरम थातो है मेरो
सो गाइज हाम्रो चाहिँ लगेज ब्याग सबै रेडी भइसकेको छ। अब चाहिँ के भने ओ मम्मी हो त्यो किन त्यो उसो फाल्यो उल्टो।
जर्म थातो है मरम थातो है भएन।
सो अब चाहिँ हामी निस्किन्छौँ यसपछि। अनि आमा रेडी भइसक्छ, हामी चाहिँ अब ड्राइभर आउँदै होइसिन्छ अनि हामी निस्किन्छौँ।
राख्नु
म के हाल्नु त बिर्सेको छैन, तपाईँले के त बिर्सेको छैनौ?
के भुल्याइन म,
फेरि म त के यो भुल्यो त्यो भुल्यो।
के भुलिँदैन, तिमीलाई पनि के भुलिँदैन के
हँ मैले पनि बिर्सेको छैन।
के भुलिँदैन। चप्पल जुत्ता अब हाल्नु छ नि, चप्पल नखाएको
म त धनगढी पुग्ने बित्तिकै चप्पल हालेर हिँड्नु, गाडीमा त चप्पल हालेर हिँड्यो आनन्द।
मेरो पनि सुन्दैन त काट्नुपर्ने मुख्य छन्
मैले पनि मुत्ती नै हालेको छु, यहाँ त हालेको मैले नि। तपाईँले कहाँ त हाल्यो? त्यही ब्यागु त भइगयो त।
त नै हाल्यो भने त्यही चप्पल
अँ मैले त यहाँ त हालेको छु त्यही भएर।
ए माथिबाट ठिक छ।
ल गाइज मैले भनिहालेँ, म चाहिँ धनगढी पुग्ने बित्तिकै चाहिँ चप्पल हालेर हिँड्ने हो, किनभने गाडीमा चाहिँ मलाई अति नै खुट्टा पोल्छ गाइज, जुत्ता धेरै लगाइराख्यो भने धेरै घन्टा हिँड्नुपर्छ त। 8 घन्टा धनगढीबाट चाहिँ 8 घन्टा थियो, 8 घन्टा लाग्दैछ, 8 घन्टा जाने हो। आमाले पनि चप्पल निकालिसक्छ। आमा नयाँ चप्पल रहेछन् गाइज, पिङ्की पिङ्की खै
यो जुत्ता ल्याएको, जुत्ता ल्याएको त
बेलिया खै त यहाँ बेली।
अस्ति
सो मैले भनिहालेँ म पनि चप्पल लाएर हिँड्छु, आमा पनि चप्पल लाएर हिँड्छ। त्यसपछि ब्लग कन्टिन्यू हुनेछ गाइज। बाटोमा होप मोबाइलले साथ दियो भने मैले चार्जर चाहिँ ब्याकअप ऊ चाहिँ पावर ब्याङ्क सावर ब्याङ्क केही पनि बोकेको छैन। अब सबै कति धान्छ त्यसपछि अछाम पुग्ने चाहिँ बनाउनेछ है त। सो गाइज आमा र म चाहिँ निस्किसकेको छौँ घरबाट, बिना झरिसक्छ।
जुत्ता खाँदै आयो आम त
हस् हस् thank you they. So हामी निस्किसक्यौँ। बिनाले लगेज तल गइसकेपछि ड्राइभर चिया खाँदैछ अरे। सो त्यो तलैमाथि गेट थियो।
कहाँ राखेको छ गाडी छिन
सो हामी जाँदैछौँ यता। के भने बसिहाल्छु। चिया लभर गाइज हाम्रो बिहान चिया ड्राइभर झन् चिया खाइँदैछ मेरो बिराजुको गिफ्ट यही हो, यति होइन बिराजु, यति हो गाइज।
98 13 90।
सो गाइज हामी हिँडिसकेका छौँ, ढिलो भइगयो यार, 7:30 यहीँ भइसक्यो। चाबेलमा जाम होला, 20 मिनट पुग्छौँ दाइ? पुगिहालिन्छ मलाई।
यो चौरको बाटो नजानु, भित्रबाट जानु।
भित्रबाट जाउँ।
भित्रबाट जानु हो।
सो गाइज मेरो बेस्ट फ्रेन्ड यहाँ भेट भएको छ।
18 महिना।
ओइ के छ तेरो हालखबर?
ल धन्यवाद छ बाबु।
फाइनल्ली मेरो चिकु दोस्त भेट्यो।
ल ल धेरै धन्यवाद है बाबु, नानी पो आएको हो भने त
यो जनकपुर जाला रहेछ गाइज फिल्डमा, म चाहिँ अछाम जाला।
जनकपुर गएँ
ठ्याक्क मैले देखिहालेको आमा उ त्यसलाई बोलाउनु त भने मैले अब।
मैले अगाडि म फोनमा आइरहेको थिएँ, म देखेँ।
ल दाइ फोटो खिच्दैछु ल, मेरो ब्याग पछाडि छ त। अरू केही त छुट्या छैन, यति हो नि त सामान।
सब खुसी छ।
अब हजुर घर जानु पर्दैन के अरे आनन्द? एयरपोर्ट आइपुगिसकेको छौँ। तपाईँले त्यो सबै फाल्यो देखायो मान्छेलाई। सो हामी आइसकेका छौँ यहाँनिर। अब चाहिँ हामी टिकटको लाइनमा नेपालगञ्ज फेरि हामी घर जाँदैछौँ। अब यो चाहिँ जनकपुर जान्छ, हामी चाहिँ गाउँ जान्छौँ।
पर्यटन समितिको होइन
के भने हामी मम्मी के भनिन्छ होला?
खुसी।
मेरो कहाँ त मेरो लाउँथ्यो। अब सो गाइज हामी फ्लाइट अब टेक अफ मात्रै हुन बाँकी छ, टेक अफ भन्दा नि रनवे जान बाँकी नै छ। गाइज हामी चाहिँ फ्लाइटमा बसिसकेका छौँ आमासँग। अब यसपछि भने हामी धनगढीको लागि उड्दैछौँ, त्यसपछि भने अप टु डेट गर्नु होला। ओके, सो धनगढी पुगिसकेपछि चाहिँ बल्ल म देखाउनेछु, सबैजना हेर्न नबिर्सनु होला। मम्मी ल bye, see you Dhangadhi.
ल bye.
So guys हामी चाहिँ धनगढी एयरपोर्टमा चाहिँ ल्यान्ड हुने बेला भइसकेको छ, ल्यान्ड हुँदैछ। अब जस्ट सेकेन्ड वेट है गाइज, हेर्दै गर्नु होला। आमा र म चाहिँ ल्यान्ड हुँदैछौँ। आमा र म मात्रै हेर्नु, सबैको चेहरा भइसक्छ यहाँ। हेर्नु होला है। ल्यान्ड गाउँ पाक गयो।
आमाको ब्याग आएन भनेर उता परेछ। तर लास्ट थियो त चाहिँ कहाँबाट होला, तल थिच्या थियो। अरे हामी पहिला आएको लास्ट हुन्छ। के हुन हाल्यो त क्या त, यहाँबाट निकाल्ने बेला त्यो। हाम्रो सामान चाहिँ यहाँ छ गाइस। अब आमाको त्यहाँ ब्याग आउँदैछ, त्यसपछि हामी जान्छौँ।
पाल्ला।
थाल्ला कस्तो छ त्यहाँ बिग्राइदिँदा भन्दो। आमाको ब्याग आयो फाइनली। अब हामी यो लिएर जान्छौँ। कति लाएको थियो त कसले खोल्यो त हाल यहाँ माथि नि। सो गाइज रेडी, आमा लिएर जाने हो नि। धनगढी एयरपोर्ट पुग्यो गाइज, धनगढी एयरपोर्ट राम्रो ठाउँ। अब अछामको यात्रा नि त चाहिँ भात सात खाँदा अनि अछाम जाने हो गाइज। हामी ट्याक्सी आउँदैछ रे,
मान्छे पनि भाइ भन्नुभयो है त्यहाँ चाहिँ मान्छे पनि जानुपर्ने भन्दै नभन्नु आफ्नो मत हो नाइको त्यो हो त आफ्नो मतलब छ
खाना खान जानु नभन्ने रे, मान्छे भेट्नु जाने भन्ने, थकाली खान जानु नभन्नु। मेरो परि यति अर्जेन्ट छ, मेरो प्रोग्रामको मान्छेलाई भेट्छु भन्छु म। सो गाइज हामी चाहिँ पुगिसक्यौँ ल। मोटरसाइकलमा घुम्नलाई चौकची मोटर बाइकमा
हात त्यस्तो लागेको छ नि।
रमाइलो भइरहेछ हामी गाइज। गर्मी रहेछ यतातिर चाहिँ, देखा काठमाडौँभन्दा चाहिँ गर्मी नै छ। अब चाहिँ हामी खानासाना खाएर एयरपोर्टबाट सिधै आयौँ, खानासाना खायौँ थकाली। अनि त्यसपछि अब हामी के अरे अछाम जानको लागि जहाँ रोकेको छ गाडी त्यहाँ जाँदैछौँ। पुग्दैन फेसवास जाँदैछौँ है त गाइज। ल धनगढी गाइज, धनगढी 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 चौरा तल हामी चाहिँ यस्तो छ गाइज हाम्रो यात्रा। यहाँबाट उत्तर यहाँ कति किलोमिटर छ दाइ?
यहाँबाट 13 किलोमिटर अब
13 किलोमिटर छ छ।
तर जामले हाइस लागेको छ, उहाँ 14 किलोमिटर
ल जाउँ, उसलाई भनेको त छ टाइम यतिमा लाग्ने भनेर।
भनेको छु, रोकिहाल्छ।
रोकुलाई भनेको कि नै?
हजुर, रोकिला नरोके नलगेर जाने होइन, नलगेर त जाँदै जाँदैन।
रोकुलाई भनेको छैन? ए हो, नलगेर त जाँदै जाँदैन क्या हामीलाई नलगेर।
यसरी पानी खानु है,
अब खाना के हो त्यो चिसो
के भयो त
खाना, यो खाने रे गाइज, भात नखाने रे। अनि यहाँनिर रोटी खाँदै एकछिन चाहिँ सुक्खा मिठो हामी चालाले।
चलेर खानु
गाइज यहाँबाट चाहिँ मैले यो जुना उठाएँ, आमा चाहिँ त्यहाँ आलु लिन गइसकेको छ। आलु ल हाई भनिदिनु त आमा, हाई भन्नु न, हाई भन्नु।
हजुर
हाम्रो यहाँ त मौसमी किनेर दाइले त यहाँ टन्न मौसमी लगेर गयो भाइ। हाम्रो त आज
अब म जाने बेला लिन आउँछु, जाने बेला ल,
टन्न बिक्री भयो। अर्कोचोटि पनि आउनु है दाइ।
जाने बेला आउँछु।
म बनाइदिनु छाड।
ल ल thank you thank you, जाने बेला आउँछु, thank you.
Welcome दाइ, आउनु होला है दाइ दोस्रोचोटि।
ल ल त्यहाँ आऊ तिम्रो।
यहाँनिर।
ल म आज हामी आएको गाडी चाहिँ इभी गाडी हो, त्यो कारणले चाहिँ दुई ठाउँमा चाहिँ चार्ज गरिसक्यो। यहाँ
2 बज्दा भयो घर पुग्दा।
बज्दैन, 12 बजीभित्र हामी पुग्छौँ। सो बल्ल हामी चाहिँ दिपाइलमा चाहिँ चार्ज सकाएर चाहिँ अब त्यसपछि हामी जाँदैछौँ अछामको लागि अनि त्यसपछि अनि हामी शान्तिनगरमा खानासाना खान्छौँ, घर गएर चाहिँ सुत्ने मात्र काम गाइस होइन हामी।
12 बजी, 1 बजे, 1 बजे पुग्ने, 1 बजे पुग्ने हो घर।
So keep watching, keep updating, okay. So guys finally हामी घर आइपुग्यौँ। कति बजे रे मम्मी?
कति बजी घर आउनु ल समाप्त है हात
ल ल
त्यहाँ त मोबाइलबाट
मोबाइल पड्दैन। त्यो पानीको बोतल मेरो र तम्रो, यो मेरो,
अಯ್यो
त्यो लिन्न तम्रो। ल thank you so much. ल काठमाडौँ आएर भेटौँ ल है त। ल bye, thank you so much.
राम्रोसँग जानु होला।
हस् ल फोन गर्छु म फर्किने बेला तपाईँलाई है।
हुन्छ।
ढोका लगाइदियो त्यो
खै पानी पनि त छ त मम्मी,
ल पानी मन तान्नु ल्यायो कि म हो मन्टा मन्टानी
सक्ने हो? मन्टानी आमाले मन्टानी पानी हाल्नु, पानी किनेर ल्याएको छ अब।
यो पुर्याइदिनु त बाबु। हजुर
Thank you. मेरो ब्याग चाहिँ एउटा यहाँ छ गाइज, फुल दिन्छ गाइज, फुल।
मम्मी, हो मम्मी, फलफुल लिनु पर्दैन? तरकारी गाइज। हो मम्मी, तरकारी ल्याऊ त मम्मी, जाऊ
ल फलफुल त अरू के छ त?
फलफुल म ल्याउँछु। ब्याग ल्याऊ भन्छ।
ल्या यो झोला पनि ल्या, यो ल्या भने फलफुल ल्याइदेऊ, फलफुल ल्या।
अरू केही त छैन नि मम्मी। पक्का खान्छ त्यो झार्न लाग्दिनु पर्ने होला नि त। है म यो निकालिहाल्छु पहिला फ्रुट्स। कतापट्टि आम? सो गाइस फाइनल हामी घर आइपुग्यौँ। अब हामी चाहिँ माथिल्लो फ्लोरमा, तल चाहिँ हाम्रो मान्छे हुनुहुन्छ। उता घरमा त लाइट पनि बलाएन रहेछ, भोलिपल्ट बोल्छ होला अब आइसकेपछि होइन। त्यो त हाम्रो किचन छ पुरानो घरमा चाहिँ। यता हाम्रो तुलसी मौ भएको हामीलाई चाहिँ छोडेर गाडी गइसकेको छ। त्यो भएर यस्तो छ भद्रको। यो मेरो रुम, यो मेरो रुम, यहाँ सुत्ने म।
गएपछि के मलाई जो चाबी ल्याएको मैले कहाँ छ चाबी हेर्नु त यहाँ।
चाबी ल्याऊ चाबी।
ल यो ल्याएपछि त
परिया म त पर्दा रहन्छ त मम्मी।
यो चाबी लिन्छ रहेछ त।
बत्ती कहाँ खान्छ भने एम्बाको। सो गाइस यस्तो छ लथालिङ्ग, भोलि मिलाउँछु म है। अनि म चाहिँ भर्खर घर आइपुगेँ। अब यहाँ आमा सुत्छिन्छ कि म सुत्छु थाहा छैन। यता चाहिँ उतापट्टि चाहिँ को सुत्छ थाहा छैन, अहिले कन्फर्म गर्छु ल। फाइनली सामान आ गया गाइस, मिनरल वाटर। के अरे हामी सिरक छैन, म यहाँ सुत्छु।
म पनि पढ्दैन, म नै आउने एक त्यहाँ गे म नआऊ
आऊ भने त
बत्ती बन्द है।
फ्यान किन लाग्छ?
अनि यहाँ छारा हुनाले नि छारो
त्यो तन्ना चेन्ज गरौँ नि, तन्ना त अहिले
तन्दा लेखेर भने तन्दारी सिरक
तन्ना चेन्ज गरौँ, तन्ना चेन्ज गरौँ।
यसरी टुट्दाखेरि नि यसरी टुट्दाखेरि हामीले फेरि
त्यो राखिहाल्छु तन्ना,
परै परम्परा
उयोमा राखिदियो त
राखो त्यो
आनन्द भयो नि त, भइहाल्यो। यस्तै छवि राख्दछु भने
यो कसाउँदा पनि थाहा गर्ने त कसले छारो।
आमाले गाई सोफा सब सोफाहरू चाहिँ टाँकेर राखेको छ। अनि ओढ्नेहरू चाहिँ सब सेपरेट गरेर राखेको रहेछ, किनभने फोहोर हुन्छ नि त त्यहाँ। त्यो भएर अब बल्ल ओढ्ने लिन जान्छु म। Hi guys, good morning everyone. हामी चाहिँ अछाम पुगिसकेका छौँ र यो भ्लग पनि दुई दिन गरेर एकै दिन आउनेछ। म चाहिँ अछाम घरमा आइपुगिसकेको छु अनि र भाउजू पनि आइसकेको छ हामीलाई भेट्नलाई। अनि एकछिनमा हामी बजार निस्किन्छौँ कामले गर्दा, हाम्रो भाउजू भित्र भइसिन्छ, खानासाना खाने अनि त्यसपछि निस्किन्छौँ। सानो काम छ, अनि त्यसपछि चाहिँ अनि घर आएर चाहिँ बस्छौँ। त्यसपछि टिकटक सिकटक बनाउनेछौँ, पोस्ट हुनेछ अछामको, हेर्छ र सबैजनाले। होप सबैजनालाई मन पर्ने होला यो भिडियो, आशा गरेको छु। छोटो हुनेछ तर मिठो हुनेछ है। अहिले अरू अछामको बारेमा अलिक डिटेल्स देखाउँछु ल। अछामको भन्दा पनि साफेको बारेमा चाहिँ म कहाँ जाँदैछु के गर्दैछु भने चाहिँ तपाईँलाई देखाउनेछु। सो गाइज अब चाहिँ हामी यहाँ निस्किन लागेको तल कामले गर्दा, अनि भाउजू आइसकेको थियो, भाउजू जान लाग्छ। अब आमा र म चाहिँ निस्किन लागेको यहाँबाट। टाउको त हाल्ने मम्मी,
कहाँ गएको थाहा है
यो पनि कटाउनु पर्ने हो मम्मी, कटाइहाल्यो हुन्छ।
नै रुख त अब राख्नु हुँदैन घरमा।
अह
यो एका सबै कटाउनु आएका पुरै काठमाडौँ भन्नु क्या।
निस्क्यौँ गाइज। अँ छाता ओढिसक्यो गाइज मैले चाहिँ, यहाँ गर्मी छ त्यही भएर।
यो लगाइजाउँ क्या साडा
गेट लाउँ।
मुलाउन साडा
गुलाबको फुल, फुल राम्रो गुलाबको हुन्छ। फुल्या रहेछ त है। बाइक खै कहाँ हुन्छ? बेलुका दुईवटा छ मम्मी यति।
भएको छ त।
कैको भाउजू? दुईवटा छ कि यति एउटा थियो?
एक त उसैको आएको थियो त,
ए एको उसको होला भनेर
यहीको त त्यही बसन्तीका लोग्नाको रमना लोग्नाको।
हो। त्यो चाहिँ पुलिस चौकी हो गाइस हाम्रो घरनिरको। यो चाहिँ सहरी विकासको अफिस।
मेरो फोटो राम्रो बनाइदिया है।
हस्। सो गाइज म चाहिँ यहाँनिर आमाको वेटिङमा छु। हाम्रो घरमा चाहिँ त्यहाँ सबै लुगाहरू सुकाएको छौँ, किनभने कति महिना भएको थियो आमा आइसक्नु भएको। ओहो कताबाट हो बिजुली बालेर बजारबाट
बजारबाट सामान ल्याउनु गएको पाएन के सामान।
सामान पान? कता हिँडेको बिजुली बालेर हट भएर पट भएर पाएन है सामान?
भयो
के भयो? म भ्लग बनाउँदैछु।
त्यहाँ रोब जाउँ घर।
अब घर जाउँ। म यति टिकटक बनाउने भनेको छ, टिकटक बनाऊ। एउटा दुइटा अरू क्या त गर्मी थियो क्या
परिमासी बनाउँछ छैन गर्मी जाड भएको मलाई।
अहिले जाडी भयो कि अझ? दिउँसो त कति गर्मी थियो, म त घर छु त्यो बेला।
दिउँसो त गर्मी थियो।
फेरि यहाँ नि वाइ कौवा कौवा गाई हाम्रो गाउँको
छिटो त्यो पल्ला घर बत्ती छैन त्यो बिहा
जाउँ हट। सबै हाम्रो केराबारी
बनाउँदा नि परि गाउँ गएर परि बिचट बना नि क्या
के बनाउनु बेच थियो
परि बाटा थियो, बिच बाटा थियो,
यो बाटो बनाएका हुन्।
ठाडा बाटा थियो क्या।
सबै हाम्रो गाउँबारी यो यताको नि हो, अनि यताको नि यो माथिको। अब हामी गाउँबाट हिँड्छौँ अर्का गर्छ हाम्रो हाउस।
यति बाटो राखेको थियो नि तैँले कला खाँदैन नि त
कला खाँदो भए ल्याउने मलाई पनि।
कला गाडेको थिएँ
गाइज कला भनेको यो माइली केराउ भन्छ तराईतिर चाहिँ कतिकोमा चाहिँ यस्ता हुन्छन्, देख्नुभयो?
ल
यस्तो यसरी खाने गाइज, यस्तो यस्तो हुन्छ नि। म खाएर देखाऊ, हामी यस्तै खान्छौँ गाइज गाउँमा
होइन
आमाको स्टाइलमा। मैले पनि त्यही गरी खाइरहेको छु है। क्या पो छुट्टै मिठो हुँदा भन्नु गाउँका त
म हुँदैन थिएँ मिठा।
खल्ला हो है ज्यादा उहाँका त। पुलिस चौकी आइज त्यो पुलिस चौकी।
ल यो गडो रे हरिमुथुरा दुईसुका फुलिजराका नेतौडाका तिमी।
गाइज आमा चाहिँ आइसक्नु भएको छ। म टिकटक बनाउन लाग्थेँ, आमा ठ्याक्कै आइसक्यो। अब म टिकटक बनाउँदै।
म त कला कोसा खाँदैछु आफ्ना नेपाल अछामका
सी गाइज देख्नुभयो माइली केराउ सानो केराउ के भन्छ, जो हामी यो चाहिँ हामी कला भन्छौँ होइन र, कला भन्छौँ यसलाई चाहिँ।
कला कोसा आफ्नो बारीको कलाको कोसो खाँदैछ। कला खान्छौँ हामी, कला आफ्ना खेतको
यो खाँदैछौँ आफ्नै बारीको, आफ्नै बारीको पाटा हो गाइज। सो अब खानासाना बनाउँछौँ, रात पनि परिसक्यो, हिजो हामी सुत्नै पाएको छैनौँ गाइज। अनि अब चाहिँ हामी खाना बनाउँछौँ।
खाने भए खानु बाबु। ल ल बाई by, सुझाव सल्लाह दिनु ल बाई।
भोलि बिहान भ्लग आउँछ ल, कस्तो लाग्यो सुझाव सल्लाह दिनु होला। Love you all, take care. खै सम्झी छोरीलाई पहिला भाग्य ल अलि उता जाऊ, टाढो जाऊ त। बाबा खै तिम्रो बाबा खै तल्ला गर माथि लगेर आउँदैन किन? आउँदा कै तक आउने? अहिले आउँदा भए के गर्नु आउँदा, के गर्नु आउँदा माथि लगेर भात खान आउँदा? तिम्रो साथी खै त? तिम्रो साथी थियो त, को हो त्यो? हँ पुकुली? को पुकुली भने? बोलाउ नि त ल, तिम्रो साथीलाई बोलाउ ल, छिटो आऊ भन।